गएको।
ल के हो त यार, बस्न एकछिन।
होइन यार, आज एक महिनापछि गर्लफ्रेन्ड भेट्न लाग्छु, त्यही भएर।
ए साँच्ची तेरो गर्लफ्रेन्ड नर्स होइन? सुना न तेरो लभ स्टोरी।
त्यसको बारेमा सुनाउने? त्यसको बारेमा सुनायो भने त एक दिन लाग्छ भाइ।
भन्न भन्।
ल सुन।
हाई रोहित।
हाई, सुन न, मलाई तिमीलाई एउटा कुरा भन्नु थियो।
मलाई पनि लङ टाइमदेखि तिमीलाई एउटा कुरा भन्नु छ, भन्छु नि।
अँ, तिमी भन नि त first।
My love antacid. You are my injection antacid when I am gastritis. You are my antiemetic drugs when I am feeling vomiting. You are my contraction and the relaxation of the heart. When you touches me, my nerve stimuli transmission begins. You are my CPR when I am breathless from your gastritis.
ओहो, पहिल्यै भन्नु पर्दैन त यस्तो यो ग्यास्ट्रिक छ, अब भोमिटिङ अनि यो हार्ट वाला प्रब्लम छ भनेर।
ह्या, तिमीले चाहिँ मलाई के भन्न आएको हो र?
म त त्यही I love you भनौँ कि भनेर आएको थिएँ अब।
मैले नि तिमीलाई I love you त भनेको हो नि।
ए हो, I love you too.
सुई कसरी तेरो गर्लफ्रेन्डको फेभरेट सुई नि?
चम्चा छैन दाइ, यो काँटाले मात्रै कसरी अचार हाल्ने अब मोमोमा?
पख त। ल अब खाऊ।
तेरो गर्लफ्रेन्डले कुनै केटीको फोटोमा लभ रियाक्ट गरेको देख्यो भने के गर्छ?
उसले? ए बेबी सरी के, अबदेखि रियाक्ट गर्दिनँ नि। खुल्यो, अब ब्लकै गरिदिन्छु नि म त्यसलाई। ल हेर, मैले ब्लक पनि गरिदिएँ, भयो।
मेरो केसमा के हुन्छ थाहा छ? आया मरे नि आमा, त्यो निकाल त्यो निकाल त्यो निकाल त्यो निकाल। आया, कस्तो पागल केटी रहेछ, जब एउटा त्यस्तो कुराको लागि मलाई।
जब एउटा कुरा रे, आज लभ रियाक्ट गरेछौ, भोलि मेसेज गर्लौ, पर्सि डेटिङ जालौ, अझ तिमीलाई सानो कुरा लागेछ यो? अझ ब्यागमा 3टा सुई छ, चाहियो हो?
होइन सरी, माफ गरिदियो प्लिज।
अनि डेटिङ जाँदा कस्तो कुरा हुन्छ है?
डेटिङ जाँदा? ल सुन।
हेर न रोहित, होइन आज 102 मा कि एक्जाममा हजुरआमा आइसकेको थियो।
ए दिव्या यार, हामी डेटिङमा आएको होइन, तिम्रो र मेरो कुरा होस् न, अलिकति रोमान्टिक हुन्छ नि, यो तिम्रो हस्पिटलको कुरा।
कस्तो हो भन्नाले?
मतलब अलि अलि रमाइलो के हुन्छ नि, बुझेनौ?
रमाइलो? ल सुन त्यसो भए, एकचोटि होइन हामी एपेन्डेक्टोमी थियो कि।
त त्यसको फर्स्ट बोयफ्रेन्ड होइन? अन्त फर्स्ट एक्सपिरियन्स नि गऱ्यो होला नि त।
अँ यार, फर्स्ट एक्सपिरियन्स र एक्सपेरिमेन्ट दुवै मलाई नै गर्छ।
मतलब?
हेर, म गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ गर्दिनँ।
तिमीले हात अगाडि गर्नै पर्छ कि रोहित, भोलि मलाई यो प्रोसिजर म्यामको अगाडि देखाउनु पर्छ। तिमीलाई थाहा छ नि म अरूको अगाडि नर्भस हुन सक्छु।
अब हेर, तिमीले यदि केही गरी मेरो हातको नसा काटिदिइहाल्यो भने म के गर्ने नि?
म काट्दिनँ, मलाई राम्रोसँग आउँछ, तिमीलाई मेरो कसम।
हेर, यो लास्ट टाइम हो, तिम्रो सब एक्सपेरिमेन्ट म माथि गर्ने काम नगर है।
ल अब यो त्यहाँ राख त, यहाँ यसको एक्जिलामा।
भनेपछि त केयर नै गर्छ नि, त बिरामी भयो भने नि फाइदा।
घाटा घाटा भन् साले, मैले के एकचोटि अलिअलि मलाई टाउको दुख्यो भनेको थिएँ। ल के खाने अर्डर गर नि त।
तिमी भन न, तर याद राख तिमी बिरामी छौ।
ए त्यसो भए मोमो खाऊँ न हुन्छ दाइ।
बिरामी मान्छे मोमो खान्छौ? मोमोले के हुन्छ थाहा छ? मोमोमा मोनोसोडियम ग्लुटामेट हुन्छ, जसले गर्दा obesity, chest pain, palpitation, fatigue हुनसक्छ। अनि के एउटा मोमोको डल्लाले तिमी आफ्नो हेल्थ बिगार्न चाहन्छौ?
त्यस भए तिमी आफै अर्डर गर न त, म दाइलाई कोल्ड कफी भन्दै गर्छु। दाइ।
हँ, कोल्ड कफी रे? खाऊ खाऊ, कोल्ड कफी नै खाऊ। तिमीले त कोल्ड कफी नै खानुपर्छ। तिमीलाई थाहा नै छ होला कफी खाएपछि के हुन्छ। त्यही इन्फर्मेसनको लागि म भनिदिन्छु, कफीले क्याफिन कन्टेन गरेको हुन्छ, जसले गर्दा insomnia, diarrhoea, GI upset, vomiting, nausea, fatigue, अरू त झन् के के हो के के हो।
त्यस भए के खाने भन न त, मलाई थाहा छैन यो हेल्थ सेल्थको फुडहरू, मलाई भोक लागिसक्यो लौ।
तिमी बिरामी छौ नि त, सो तिमीले खान मिल्ने त केही नै छैन। बरु हामी घर जाउँ, म जौलो माम पकाउँछु अनि दुवैजना मिलेर खाने हुन्छ।
टाउको दुख्दा जौलो खाएको?
अँ यार, अझ त्यति मात्रै कहाँ हो र, त्यसले त मलाई युज पनि गर्छ।
ए गफ नान, केटीले हामीलाई युज गर्ने होला होइन?
सुन, एक दिन त्यसले मलाई कल गरेको थियो होइन, घरमा कोही पनि छैन, आऊ बेबी हामी रोमान्टिक हुनुपर्छ भने।
अनि अनि अनि
हो, म यसरी नै एक्साइटेड भएको थिएँ। अनि त्यसपछि म त्यसको घर गएँ। बेबी।
धन्न तिमी आएछौ, thank God. हेर आज म्यामले यति होमवर्क दिइसकेको थियो नि होइन, अनि प्लस घरमा पनि कोही पनि होइसिन्न क्या, प्लिज हेल्प गरिदेऊ है।
तर तिमीले हामीले त रोमान्स गर्ने भने होइन र?
मैले तिमीलाई त्यस्तो भनेको थिएँ र?
अँ।
असाइनमेन्ट गरौँ न अनि त्यसपछि है, प्लिज के, फेरि मलाई भोलि म्यामले गाली गर्सिन्छ नि त।
एसाइनमेन्ट सकेपछि पक्का नि?
अँ के आऊ कि छिटो अब।
A few moments later.
Done. So अब let's be romantic.
हेर न रोहित, 6 पनि बजिसक्यो, माम पापा आउने बेला पनि भइसक्यो। तिमीलाई देख्छु भने त गाली गर्सिन्छ नि त फेरि। तिमी घर जाँदा हुँदैन अब? अनि माम पापाले तिमीलाई यहाँ देख्छु भने गाली गर्सिन्छ नि त।
अनि तिमीले अनि एसाइनमेन्ट सिद्धेपछि गर्ने भनेको होइन?
यो केटाहरूको सोच नि जहिले त्यहीँ जान्छ होइन। तिमीहरू केटाहरूलाई कहिले पनि मायाको कुरा गर्न आउँदैन, जहिले त्यही कुरा मात्रै जानुपर्छ। जाऊ तिमी घर, बाई।
ल यार, अब त मलाई अति ढिला भइसक्यो, म गएको, तँलाई पछि भेटौँला है त। ल। हेलो।
हेलो रोहित, सुन न, आज नभेटौँ न है।
लौ किन?
हेर न, आज मेरो नाइट ड्युटी पऱ्यो कि, अनि मैले लिभ पनि लिन मिलेन, त्यही भएर।
ह्या, एक महिनापछि भेट्न लागेको छ, त्यही पनि ड्युटी ड्युटी, आज नगए हुन्न?
आजको इम्पोर्टेन्ट छ कि, त्यही भएर हो, बुझ न।
जहिले नि यस्तै गर्छ क्या।
1 नम्बरको मेडिसिन चेन्ज गरेर थपिदिन्छु नि त।
Excuse me sir. Hello मामु।
छोरी सुन्न, आज तँलाई खाना पुऱ्याउने कोही पनि भएन, तँ आज क्यान्टिनमै खा न है।
नाइ नाइ मामु, यताको खायो भने म बिरामी हुन्छु के।
अब के गर्नु त त्यसो भए?
त्यसो भए म मेरो साथीलाई पठाइदिन्छु, अनि हजुर उसँग पठाइदिन्छु न त खाना। हेलो हेलो रोहित, यो मान्छे अझै रिसाइरहेछ है। सुन न, आज खाना ल्याइदिने कोही पनि भएछैन, तिमी खाना ल्याइदेऊ न है, मैले उता घरमा भनिसकेको छु। हस्।
जाउँ होइन त खाना खाएर आऊँ।
होइन सर, मेरो घरबाट आउँदैछ।
ए हो, ठिकै छ नि त, म खाएर आउँछु नि त।
हुन्छ।
खाना आएन?
आउँछ होला।
ल 10 मिनट वार्डमा है।
हुन्छ सर।
नानु।
कति ढिला गरेको?
अब के गर्नु त, ट्राफिक चेकिङ हुन्छ भनेर झन् घुम्दै घुम्दै आयो यहाँनिर। वार्डमा नर्सलाई सोधेको, यो रुम यो रुम घुम्दा घुम्दा अनि ढिलो भयो।
ल ल, केही छैन। अनि तिमीले खाना खायौ?
छैन नि, यो तिमीलाई पुऱ्याउन आउँदा आउँदा यहाँ मैले खाना खान लागेको थिएँ ट्याक्कै, अनि त्यही भएर ल म अहिले गएको पाएँ।
बस न, तिमी र म खाना खाने।
नै नै भयो, तिमी खाऊ, म जान्छु है।
तिमी खाना खाने कि सुई खाने?
निकाल न खाना, चाँडो खानु परेन। ल ल खाना खाऊँ, सुई नखाने है। So thank you guys for watching our video. हजुरहरूलाई कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला। ऊ चाहिँ हाम्रो राइजिङ स्टारको नयाँ मेम्बर,
माइसेल्फ दिव्या।
ऊ चाहिँ दिव्या हो होइन, ऊ चाहिँ नर्स हो, साँच्चीकैवाला नर्स हो, तर एकदमै एक्टिङमा धेरै इन्ट्रेस्टेड छ अनि म्युजिकलीहरू नि गर्छ होइन, टिकटक पनि गर्छ।
यस,
सो उसलाई के हो नाम टिकटकमा?
क्रिसिया लेट दिव्या।
त्यसमा फलो गरिदिनु होला। यसलाई चिन्नुहुन्छ, यो आजको सिनेमेटोग्राफर। सो गाइज, हामीले एकदमै रेगुलर हुन थालेको छौँ, मिहिनेत गर्न थालेको छौँ होइन। सो हजुरहरूले अब तपाईँहरूको काम हो यो भिडियोलाई माया गरिदिने, मन पराइदिने होइन, अनि लाइक गरिदिनु होइन, त्यसले हामीलाई मोटिभेसन हुन्छ। हरेकचोटि भिडियो बनाउनलाई अलिकति इन्करेजमेन्ट भनेको हजुरहरूको लाइक हो, हजुरहरूको माया हो। So keep on supporting us होइन, हजुरहरू भयो भने हामी हो, नत्र हामी होइनौँ होइन। के भन्छ त?
छैन।
ल छैन। So bye bye, see you next time, bye bye.